नमस्कार, म रोबर्ट छेत्री अनि मसँग मन्जिला नाना हुनुहुन्छ, हाम्रो यहाँ कमिसनर भाइ गोपाल अनि हाम्रो बहिनीहरू। हामी बिहान फेसबुकमा हेऱ्यौँ, दार्जिलिङमा हस्पिटलमा है यस्तो चिसोको समयमा हाम्रो दिदीबहिनीहरू फेरि सिँढीमा बसेको हामीले देख्यौँ। यो सिँढीमा बस्ने उहाँहरूको धारावाहिकै भइसक्यो। जति बेला पनि हस्पिटलका कर्मचारी मात्रै होइन, दार्जिलिङको जीटीए एरियाभरि यस्तो सिचुएसन एकदमै डमाडोल स्थितिमा आइसकेको छौँ। अनि म यहाँबाट जिटिएको कार्यपाललाई पनि एउटा चिज भन्न चाहन्छु। हामी सभा बस्दाखेरि उहाँलाई हामीले भनेको थियौँ, तपाईँको यस्तो समस्याहरू धेर छ, एक्लै तपाईँले केही पनि गर्नु सक्नुहुन्न, हामीलाई पनि साथमा लिएर हिँड्नुहोस्। हामी अपोजिसनै भए पनि हामी हाम्रो मानिसको लागि हामी जहिले पनि खडा हुन्छौँ। अपोजिसन एक साइडमा छ, पोजिसन एक साइडमा छ, तर जब हाम्रो मान्छेलाई परेको हुन्छ त्यति बेला हामी सबै एक हुनुपर्छ भनेर हामीले भनेको थियौँ। उहाँले पनि आश्वासन दिनुभएको थियो एउटा कमिटी बनाएर हामी चाँडै जान्छौँ भनेर। तर हेर्नुहोस्, यस्तो सानो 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 समस्याले दार्जिलिङ एकदमै खतम भइसक्यो। तपाईँ कहिले सोच्नुहुन्छ? तपाईँलाई हामीले धेरै पत्रचार गर्छौँ, धेरै चिजहरू भन्छौँ, तपाईँले केहीमा पनि आन्सर दिनु हुँदैन। त्यही स्थिति हो यो बहिनीहरूको पनि। उहाँले कति खेप भनिसक्यो तपाईँहरूलाई, कति खेप बसिसक्यो तपाईँहरूसँग, तर तपाईँले कहिले पनि सुन्नु हुँदैन। के चाहिँ छ समस्या? बसेर गर्नु पऱ्यो नि कि तपाईँलाई बङ्गाल सरकारले पत्याउँदै नपत्याएको स्थिति हो कि बा? अरू जग्गामा त यस्तो त हामी त देख्दैनौँ त, तर हाम्रो दार्जिलिङमै मात्रै हस्पिटलको त एउटा सानो कुरो भयो, तर दार्जिलिङ क्षेत्रभरि हेर्नुहोस् त तपाईँले, टेटको भन्छ, यो भन्छ, हेर्न त तपाईँको पनि कान पाकिसक्यो होला। तपाईँ एक्लै गर्नु सक्नुहुन्न जस्तो लाग्छ हामीलाई। सक्नुहुन्न भने पनि तपाईँले छोड्नुपर्छ हाम्रो हिसाबमा। सक्नुहुन्छ भने पनि हाम्रो मद्दत चाहिन्छ भने हाम्रो मद्दत लिनुपर्छ। हामी बारम्बार भन्छौँ तपाईँलाई, टिस्टादेखि लिएर यो धेरै चिजहरूमा, धेरै चिजमा एक एकवटा चिज भनिरहनु म सक्दिनँ, किनभने त्यति विघ्न छ जुन चाहिँ चिज चाहिँ तपाईँलाई एक एकवटा चिज भनेर। अहिले हस्पिटलको हामीले कुरा गर्नु पऱ्यो भने यहाँ पुरा समस्या समस्या छ। यहाँ हेर्नुहुन्छ नि बनिएको भर्खर मात्रै हामीले सुनेको, यो कहाँसम्म साँचो हो साँचो होइन, तर जहाँसम्म मलाई लाग्छ साँचो हो। यत्रो रेनोभेसनहरू भयो, यहाँको छप्परहरू कहाँ गयो? खोलेको छप्परहरू कहाँ गयो? गरिब दुखीको छप्परहरू छैन, त्यहाँ लगाइदिनु भने तर कसैले लग्यो यहाँबाट छप्परहरू, यहाँबाट बेडहरू लग्यो। तपाईँले कसरी स्क्राइब गराउनु भयो त्यो बेडहरू, त्यो छप्परहरू? यस्तो समस्याहरू त यो हस्पिटलभित्र मात्रै होइन, हेर्नुहोस् दार्जिलिङभरि समस्या समस्या भइसक्यो। म कार्यपाललाई अझै पनि अवगत गराउन चाहन्छु, तपाईँले धेरै सिस्टमको कुरा गर्नुहुन्छ, सिस्टम यो हो, यथार्थमा सिस्टम यो हो। हेर्नुहोस् तपाईँले हेर्दै गर्नुभएको, तपाईँले यस्तो खालके सिस्टम दार्जिलिङको लागि बनाउनु खोज्नु भएको हो भने प्लिज छोडिदिनुहोस्, सक्नुहुन्न, गिभअप गर्नुहोस्। तर यसलाई राम्रो बनाउनु चाहनुहुन्छ भने पनि छिट्टो एउटा जग्गामा बसेर उहाँहरूसँग होस् अनि अरूहरूसँग बसेर सल्लाह गरेर यो चिजहरूको निर्मूल गर्नुपर्छ भन्ने हाम्रो सन्देश छ।
जुन यो समस्या अहिले देखा परेको, यो समस्या लामो समयदेखिको समस्या जुझिरहेछ उहाँ।
हो,
र यो समस्याको समाधान के हल निस्किन सक्छ होला के लाग्छ?
अवश्य यो उहाँको यो समस्याहरूको समाधानको लागि उहाँ बस्नुपर्छ। कहाँ गएर बस्नुपर्छ त्यो त उहाँले खोज्नु पऱ्यो नि जग्गा। समस्या हुँदैन भन्यो भने उहाँहरूलाई भन्नु पऱ्यो समस्याको समाधान हुँदैन भनेर। अन्त आएर उहाँहरूको अहिले योपालि 3 महिनाको स्यालेरी पसेको छ अरे इक्जामको टाइममा। म यहाँबाट एकदमै स्कुलहरूलाई पनि अवगत गर्न चाहन्छु, हस्पिटलको मात्रै कुरा होइन, जिटिएभरि कन्टिजेन्टहरूले पनि एउटा पैसा पाएको छैन। अब स्कुलको टाइम आइसक्यो हाम्रो मान्छेहरूको, के गर्छ भन्नुहोस् त? स्कुलले पनि छोड्दैन हामीलाई। त्यसले गर्दा स्कुललाई पनि दुई हात बिन्ती छ, हाम्रो मान्छे धेरै गरिब छ, तपाईँहरूले पनि सोचिदिनुपर्छ। आजको दिनमा यहाँ उहाँहरू त 3 महिनाको पाउनु भएको छैन, यस्तो धेरै छ उहाँहरूकोमा आँट थियो र उहाँहरू सिँढीमा बस्नुहुँदैछ, कतिकोमा त यो आँट पनि छैन। त्यसले गर्दा हाम्रो बिन्ती छ स्कुल प्रशासनलाई पनि, तपाईँहरूले पनि यो चिजमा एकदमै हेरिदिनुपर्छ। हाम्रो मान्छेहरू एकदमै गरिब छ, कति जग्गा कन्सेसन गर्नुपर्छ भने तपाईँहरूले गरिदिएको हुनुपर्छ। त्यसले गर्दा हाम्रो बिन्ती छ। अब यो तपाईँले समस्याको कुरा गर्नुभयो, यो समस्याको पहाड भइसक्यो दार्जिलिङ। यो समस्याको समाधान गर्ने जिम्मेवारी हाम्रो जिटिएले लिएको हो। यो जिटिएले समस्याको समाधान गर्नु सक्छ भने बसेर गर्नु पर्यो, सक्दैन भने छोड्नु पर्यो।
जति पनि समस्याको कुरा आउँदाखेरि चाहिँ जिटिएको पक्षबाट चाहिँ जीटीए सक्षम छ भन्ने बयानहरू पनि पछिल्लो समयमा धेरैपल्ट देखिसकेको छ र यो जीटीए सक्षम छ भने यो समस्यालाई कसरी हेर्नुहुन्छ?
अब म आफै पनि सभासद हो, म मेरो यो एरिया परेन भने त्यो अर्को हस्पिटल मेरो एरियामा पर्छ, त्यहाँ पुरा धाँधली भएको छ। तर जीटीए सक्षम छ भनेर नै हामी पनि पसेको, हामी पनि दार्जिलिङलाई के गर्नु सक्छौँ भनेर। तर म यो यथार्थ कुरा भन्छु, जीटीए सक्षम छैन, जिटिएमले केही गर्नै सक्दैन। यो नेतृत्वको फेलियर हो या ममता ब्यानर्जी म्याडमले उहाँहरूलाई तौलिसकिएको छ र त्योहरूलाई जसरी पनि लट्टाउँदा हुन्छ भन्ने खालके हो भन्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा सहुलियतहरू केहीहरू नआएको हुनसक्छ। तर हामी अझै पनि भन्नु चाहन्छौँ नि त उहाँलाई, हामीले बारम्बार भनेको नि त, सभामा पनि भनेको, तपाईँ एक्लै गर्नु सक्नु हुँदैन भने हामी पनि छौँ तपाईँसँग कलकत्ता जाने, हामी पनि छौँ रिक्वेस्ट गर्ने। कहाँ रिक्वेस्ट गर्नुपर्छ? एटलिस्ट योले गोर्खाहरूको केही आकाङ्क्षा पुरा त हुँदैन होला, तर हामी जाँदाखेरि अलिकति भए पनि यस्तो स्थिति चाहिँ हुँदैन होला, हामी साथ दिन्छौँ भनेको हो नि त बार बार। उहाँहरू त्योपट्टि जानु चाहनुहुन्न नि त, उहाँहरूलाई हतार छ कहाँबाट यस्तो राम्रै यो छप्पर चेन्ज गर्यो तर पानी चुन्नु त्यतिकै छ, पहिला पनि त्यतिकै चुन्थ्यो, नयाँ बनायो पनि त्यतिकै छ, बुझ्नु भएन? कहीँ समाधानको म त बाटो देख्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूले छिटोभन्दा छिटो यो बुझेको राम्रो जस्तो लाग्छ, नत्र भने हाम्रो मान्छे झन् शोषित हुन्छ, यो त आन्दोलित हुन्छ, हामीले चम्काएको छैन तर आन्दोलित हुन्छ। के गर्नु, मान्छे खानु भएन, नानीहरूलाई एजुकेसन दिनु सकेन भने के गर्नुपर्छ भन्नुहोस् त? निक्लिनै पऱ्यो नि रस्तामा।
अब तपाईँ पनि एउटा जीटीएभित्रै अहिलेसम्म तपाईँहरू अपोजिसनमा, तपाईँहरू अहिले जिटिएमा हेर्नु भने स्ट्रङ अपोजिसनमै हुनुहुन्छ।
हजुर।
यो विषयलाई लिएर के कलकत्तातर्फ पनि तपाईँहरू केही पत्रचार गर्ने, उहाँहरूलाई यो विषयमा अवगत गराउने के त्यस्तोहरू सोच्नु भएको छ? किनभने जीटीए सक्षम छैन भनिसकेपछि तपाईँहरूले यसको विषयमा अवगत गराउनु तपाईँहरूको पनि एउटा जिम्मेवारी दायित्व त बन्छ।
हेर्नु, हजुर, 100% यसको उत्तरदायी त हाम्रो पनि अवश्य हो, किनभने हामीले पनि मानिसकोबाट भोट लिएको हो। हामी त्यो भोट पाएको हिसाबले हामीले बाकायदा आफ्नो मानिसको लागि जग्गा जग्गामा काम गर्न सकेन होला, तर जिटिएमा जहाँ पनि हामीले गर्न सक्छौँ उहाँहरूसँग मिलेर हामी गर्नु रेडी छौँ भनेर भनेको थियौँ। उहाँहरू हामीलाई लिनु सहमत हुनु भएन, तर कार्यपालक त हाम्रो अध्यक्षले त बारम्बार चिठी लेखेको लेखेको छ नि त। उहाँले एउटा स्पिचबाट भन्नुहुन्छ म च्यालेन्ज एक्सेप्ट गरिरहने फुर्सद छैन मेरो, म च्यालेन्ज पनि दिँदिनँ, च्यालेन्ज पनि लिँदिनँ। तर च्यालेन्ज लिँदैन भने यो समस्या पनि नदियोस् न त, यो समस्याहरू चाहिँ समाधान गर्नुहोस् न त, हामी च्यालेन्ज नल्याऊ तर समस्याको समाधान चाहिँ गर्नुहोस् न। तपाईँ आफै खरसाङमा बस्नुहुन्छ, दार्जिलिङ आएर हेर्नुहोस् न कतिको समस्याको थुप्रो बनाइदिनु भयो आफ्टर तपाईँ आइसकेर जिटिएमा आएर कतिको थुप्रो भइसक्यो हाम्रो पाहाडमा समस्या। त्यो त मैले भनिरहनु पर्दैन नि, यहाँ जनसाधारण तपाईँले एक खेप तपाईँको क्यामेरा घुमाएर सोध्नुभयो भने सबैकोबाट यही आन्सर पाउनुहुन्छ नि।